नमस्कार सम्पूर्णमा, मेरो एम टि महर भ्लगमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज हाम्रो जम्बो टिम पौराणिक मेला 12 भदौ भन्ने हुन्छ, जुन चबीघाटको मेला, यो पौराणिक मेला हो। एकदमै रमणीय, एकदमै रमाइलो ठाउँमा लाग्ने गर्छ। यो मेलाको बारेमा तपाईहरुलाई अपडेट दिनेछु, अन्तिमसम्म यो भ्लग हेर्नुहोला। यो दृश्य हेर्नुहोस्, अब मेलाबाट फर्किने क्रम पनि जारी भइसकेको छ। त्यसै गरी दिदीहरू फर्किनु भयो, दाईहरू ट्याक्क आउनु भएको छ। अनि ल केटा हो, कहाँ हो, कहाँ हो, मेला हो? ल हाम्रो बहिनीहरू, हाम्रो वन्दनाजीको टोली यहाँ आयो छ। ल हेलो हेलो, के छ खबर, कहाँ हो हजुर? हाम्रो स्टुडेन्ट के, हाम्रो क्लासमेट हो। म पनि यताबाट ट्याक्क इक्जाम दिइरहेको छु गाइस होइन। अब कतिको इक्जाम भन्ने कुरा म पछि भन्छु, त्यस्तो छ होइन। मेलाबाट फर्क्यो होइन त? ल मेलाबाट फर्किँदै हुनुहुन्छ है। हाम्रो गाउँघरतिर मेला भन्ने बेला चाहिँ हामी धेरै मान्छेहरू जमात हुने त्यस्तोलाई भन्छौँ। सहरतिर चाहिँ मेला भन्ने काम गर्न जाने भन्छ क्या दाइ। हेलो बाबु, बाबुरी खुब रमाइलो हुन्थ्यो। घरू अब बिस्तारै घर जाने बेला हुन थाल्यो। अब 5 बज्न आँट्यो कि बज्यो यार, 5 बज्यो होला, 5 बज्यो। त्यसैले अब ल टोली, ल ल अगाडि गर। हाम्रो भूपेश कहाँ गयो यार? ल ल ल, हाम्रो भाइ, हाम्रो गङ्गा यहाँको सब म्यानेजमेन्ट गर्ने, ट्र्याक्टर गर्ने केटो, यो पनि टाटो छ होइन। आज राम्रो हो एकदम। हेर्नुहोस् है मेला, ल यति हेर्नुहोस् त, पौराणिक मेला यसरी लागिरहेको छ त्यहाँ, हेर्नुहोस् त यसरी। अब हामी त्यही मेलाको स्थानमा जानेछौँ होइन, त्यही जानेछौँ, तपाईँलाई नजिकबाट पनि देखाउँछु ल। मेलाबाट धेरै फर्किहाल्नुभएको छ है। हामी चाहिँ धेरै मान्छेसँग घुलमिल नहुने टाइपको जस्तो देख्यो त होइन। सब भाइहरू टाकटुक हेर्छ, केटाहरू सब भाइहरू फर्किसके। अनि यस्तो छ त मेलाको नजिक नजिक छौँ, नजिक नजिक छौँ। हेलो, नजिक नजिक आइसकेका छौँ। यो बाइकहरू छ स्ट्यान्ड गरेको। त्यसै गरी हामी यहाँ चाहिँ मेलाको नजिक नजिक छौँ, करिब करिब हामी चबीघाटको मेला भन्छ यसलाई, पौराणिक मेला हो। म सानोमा आएको यहाँ चाहिँ हराउँथ्यो कि गाइज होइन, एकदमै ठुलो हुन्थ्यो यो मेला। अहिले चाहिँ अलिकति सानो छ, अलिक सानो हुन्छ अहिले। अहिले त हेर्नु त बाइक टन्न छैन दाइ।
यहाँ नानीहरू।
हेलो गाइस, ल हामी आइपुग्यौँ, मेला आइपुग्यौँ हामी होइन, मेला आइपुग्यो। अब हामी मेला प्रवेश गर्दैछौँ भित्र ग्राउन्डमा। भलिबल छ आज।
अब हामी यहाँ चाहिँ हेर्नुहोस् पुराना दारिमहरू। यो कति रुपियाँ हो केजीको हजुर? अनि तपाईँको कति रुपियाँ हो? यो कति रुपियाँ केजी हो? 100 रुपियाँ। कहाँदेखि ल्याउनु भयो? कहाँबाट? ल धन्यवाद, ठिक छ। यो चबीघाट मेलामा कति रुपियाँ आउँछ, कसरी हो? हाम्रो दादा रेडी हुनुहुन्छ, उहाँलाई सरहरूलाई बसाइहाल्नुहोस् त है।
पानी परेर मात्रै।
दादाहरू है, दादाहरू र सरहरू अब 12 भदौ मेलाको लागि रेडीमा हुनुहुन्छ, मस्त मुस्कानमा हुनुहुन्छ है, मस्त मुस्कानमा। मस्त मुस्कानमा। ओहो, कहाँ पुग्नुभयो के? हाँसो चाहिँ मुस्कान चाहिँ सरको एकदम ठिक छ। बस बस।
पानी पर्यो गाइस होइन, तर एकदम रमाइलो छ। ल
माथि लगा, माथि लगा, ल ल ल ल ल
सलल पारा केटा हेर्नुहोस् त, पानी पर्यो, अब लथालिङ्ग हुने बेला छ।
मेला लथालिङ्गै भयो।
अनि यस्तो छ, हेर्नुहोस् त, हेर्नुहोस् ल सबै हेर्नु होला है। ए भागिरहेछन् टोलीहरू, भागिरहेछन् नि, भाग्यो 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 टोली। ल ल ल ल ल हेर्नुहोस् यो मेला एकदम।
अब झारम, तल झारम,
अब झारौँ झारौँ झारौँ। टोली कहाँ गयो?
टोली झारम न तल,
टोलीले त झार्दैन त यार।
टोली झार।
ल गङ्गा यता हेर, यता हेर, यता हेर, यता हेर, यता हेर।
झर्ने हो क्या अब? अब झर्ने हो।
एकदम एकदम एकदम। डर लाग्दो रहेछ टोली यार।
ए टोली,
ए टोली खतम पार्यो।
ए टोली भयो, भयो।
पानी छिटै पकाउँछ नि त टोली यार। ए हेर्नु यतापट्टि होइन, बनाउनु त बनाइदिएन। ए खस्ला भनेर डराएको छु। गङ्गा ल
भयो भयो, पानी पर्दैन, भयो क्या अब त भयो, अगाडि भयो।
पानी पर्दैन ल।
ल ल ल, सिल्लिका लेखा।
हेर्नुहोस् आज धेरै वर्षपछि हाम्रो यो सानो पिङ होइन, रमाइलो पिङ खेल्न पाएको छु। I am so happy. अनि ए डर लाग्दो आउँदैन छोरा।
भयो बाबु, ए भयो,
भयो भयो,
भयो भयो भयो
सरलाई डर लागेछ।
भयो बाबु।
Oh my God. Oh my God. ल समात्यो। ल म दिन्छु। ओके ओके ल। एकछिन, कति रुपियाँ दिने हो सर? कहाँ दिने हो?
त्यहाँ भाइ
ए होइन ल भिडियो बनाएको पैसा
एमटी महर दादाले पैसा दिँदै हुनुहुन्छ। ओ ओ ओ एमटी महर, एमटी महर। ओके।
पर्यो। के
है।
ए अनारहरू, हरियो अनार।
यता माथि मन्दिर
यो माथि मन्दिर पनि बन्यो छ क्या अहिले चाहिँ, मन्दिर बनेछ होइन अहिले। कति रुपियाँ हो? नै योलाई 4 रुपियाँ, 4 रुपियाँमा आउँछ यो सुपा। 40 रुपियाँ। ए 4000, 400, ए 400 रहेछ। आमाले यहाँ बेच्नु थाल्नुभएको छ कि 400मा। ए गङ्गा एउटा सुपा लग। ल ल हाम्रो भाइले लाग्छ नि, फोन गरिरहेको थियो पैसा दिनलाई।